ल, आजको चाहिँ हाम्रो यो third chapter system transfer function and response सुरु भयो। सरी, यो हिजोकै टपिक आएको रहेछ, यो चाहिँ अपडेट गरौँला। अब सिस्टम ट्रान्सफर फङ्सनमा फर्स्टमा छ हाम्रो combination of components to physical system.
यो अन्तबाट कपी गरे।
हजुर, त्यो हाम्रो एकजना सरको नोट थियो, त्यो सरको नोटबाट चाहिँ कपी गरेँ। अनि यहाँ के छ त, combination of components to physical system भन्नाले अब अहिलेसम्म त हामीले के त एउटा सिङ्गल इनपुट, त्यसको प्रोसेस, त्यसको आउटपुट सिएस, यो मात्र हेरेको थियौँ। अनि त्यसमा एउटा फिडब्याक एचएस आउँदाखेरि के, अनि फिडब्याक पनि कस्तो त, पोजिटिभ फिडब्याक कि नेगेटिभ फिडब्याक भन्ने कुरा हेरेको थियौँ। सो त्यो हेर्दाखेरिको कुराहरू चाहिँ अलिअलि डिस्कस गऱ्यौँ। अब त्यसैको कम्बिनेसन आउँछ, कम्बिनेसन्स, मल्टिपल इनपुट्स मल्टिपल आउटपुट्सहरूको कुरा पनि आउन सक्ने होला कुराहरू चाहिँ। सो सिएस भनेको आउटपुट थियो, आरएस भन्नु भनेको हाम्रो इनपुट हो, जिएस भनेको ओपन लुप ट्रान्सफर फङ्सन, यो चाहिँ फिडब्याकको लागि फेरि के हुन्छ त, that is हाम्रो एचएस इन्ट्रोड्युस भएको हुनुपर्छ। एन्ड सिएस बाई आरएस भन्नु भनेको हाम्रो ट्रान्सफर फङ्सन अथवा त्यही नै हाम्रो के हो त अहिलेको लागि ओपन लुपमा जिएस भनेर फङ्सन भन्छौँ। त्यहाँबाट यो इक्वल्स टु योबाट सिएस निकाल्न त केही समस्या भएन, क्रस मल्टिप्लाई। अब हाम्रो इलेक्ट्रिकल सिग्नलहरूको चाहिँ नि ब्लक डायग्राम बनाउनु पर्ने भयो। जस्तै block diagram algebra and system reduction भनेको छ। अब ब्लक डायग्राम त बन्ला अरे, यहाँनिर मल्टिपल इन्फानाइट ब्लक डायग्राम्स बन्ला, त्यसलाई चाहिँ नि रिड्युस गर्दै गर्दै आइदर एउटा ओपन लुप कन्ट्रोल सिस्टममा पुर्याउँछौँ कि त हामी क्लोज लुप कन्ट्रोल सिस्टमसम्म पुर्याउँछौँ, अनि त्यसपछि बल्ल ट्रान्सफर फङ्सन लेख्छौँ। होइन भने चाहिँ नि ट्रान्सफर फङ्सन इन्ट्रोड्युस गर्नै हामीलाई चाहिँ नि एकदमै बढी टाइम लाग्न सक्छ। सो यहाँनिर एउटा क्वेसन छ, draw block diagram of circuit shown below भनेर दियो। के छ त भन्दाखेरि एउटा रेजिस्टेन्स एन्ड इन्डक्टेन्सलाई चाहिँ सिरिजमा राखियो, आर र एल। यो सिस्टममा इनपुट दियो, भिआई इनपुट दिएको छौँ, एन्ड यहाँ इन्डक्टर थ्रुको output that is V naught अथवा भी आउटपुट हामीले मेजर गरिरहेको छौँ। सो त्यसको लागि के हुने भयो त, पहिला त मेन भनेको हामीले एस डोमेनमा लिएर जानु पर्यो। अब इक्वेसन लेखेर एस डोमेनमा लगे पनि भयो अथवा सर्किटलाई नै एस डोमेनमा लगेर त्यसपछि चाहिँ इक्वेसन लेखे पनि भयो, कुनै एउटा गर्दाखेरि भयो। सो एउटा चाहिँ यहाँनिर हामीले पहिला सर्किटलाई एस डोमेनमा लगेर इक्वेसन लेखेको छौँ, त्यसपछि अर्को यसपछिको इक्जाम्पलमा चाहिँ नि पहिला इक्वेसन लेखेर त्यसपछि चाहिँ एस डोमेनमा लिएर जान्छौँ। ल, त्यसपछि आर र अब रेजिस्टेन्स त रेजिस्टेन्सै भयो, यो भनेको एसएल हुने भयो। अब यो भित्रको जुन लुप करेन्ट छ I current, that becomes IS, यो करेन्ट चाहिँ IS हुने भयो। अनि इनपुट भिआई हो, इनपुट भोल्टेज भिआई हो, सो भिआइएस हुने भयो। त्यस्तै आउटपुटको भी नट ओस हुने भयो। अब केभिएल अप्लाई गर्नु पर्यो। केभिएल अप्लाई गर्दाखेरि एउटा के हुन्छ त, हाम्रो VIS minus ISS times R minus कति त, अब एलडिआई बाई डिटीको कुरा आउने होला भनेपछि, बट अब हामी अलरेडी केमा छौँ त, एस डोमेनमा छौँ। सो हाम्रो फर्स्ट डेरिभेटिभले अगाडि एस इन्ट्रोड्युस गर्ने भयो, सो एसएल टाइम्स IS हुने भयो। अनि माइनस अझै के त फेरि अरू के छ यहाँनिर छैन, अब इक्वल्स टु के हुने भयो त हाम्रो जिरो हुने भयो। अब यो दुईवटा टर्मलाई के गर्नु पर्यो त, राइट साइडमा लिएर जानु पर्यो। सो त्यो राइट साइडमा लग्यो, R times IS plus SL times IS भयो। अब IS common लिइसकेपछि are plus SL बाँकी रह्यो। This is our equation one. त्यस्तै V naught S, V naught S भन्नु भनेको के त, यो इन्डक्टर थ्रुको, सो इन्डक्टर थ्रु भ्यालु भन्नु भनेको एसएल छ, त्यसमाको करेन्ट के त यहाँनिर ड्रप भइरहेको करेन्ट IS current drop हुँदैछ, सो एसएल टाइम्स IS भयो। अब यसबाट हामीले के त एउटा इनपुट भिआइएसको रिलेसन निकाल्यौँ, अर्को आउटपुट भी not एसको रिलेसन निकाल्यौँ, बाँकी भनेको के छ त अब अर्को ड्राइभिङ फ्याक्टर हाम्रो करेन्ट छ IS. सो IS भनेको के हो त, यहाँबाट हामीले IS introduce गर्दैछौँ। यो आइएसको कुरा भनेको तपाईँको कता गयो, ल यहाँ चाहिँ के छ त, input voltage minus output voltage divided by resistance, यहाँबाट यतिबाट चाहिँ हामीले निकालिदियौँ। यहाँनिरको पोटेन्सियल डिफ्रेन्स भन्नु भनेको इनपुट भिआई, यहाँनिरको भन्नु भनेको in output V naught S, so VIS minus V naught S by R गरेर चाहिँ हामीले IS current भनेर चाहिँ निकाल्यौँ। अब तिनवटा एस डोमेनको इक्वेसन आइसकेपछि हामीले के गर्नु पर्यो त, यिनीहरूको ब्लक डायग्राम बनाउन सक्नु पर्यो। So drawing block diagrams of equation 2 and 3। हाम्रो इक्वेसन 2 के छ त,
यसमा कुनमा निकाल्यो भने त यो त केभिएल वाला आइहाल्यो, सक्यो। यो र यसको डिफरेन्स पनि यो भइहाल्यो, यो र यो भनेको भयो। अनि यो आइसी
एउटा त इनपुट हुनै पर्यो हाम्रो, एउटा आउटपुट हुनै पर्यो।
इनपुट आउटपुट एउटा केभिएल लगाइदियो
त्यसपछि तिनीहरूसँग अरू के के छ त, अब आरहरूको त भ्यालु हुन्छ, इन्डक्टरको त भ्यालु हुन्छ, नहुने भनेको के भयो त अहिलेको लागि यो क्वेसनमा के त आइएससम्म मात्र छैन।
हुन्छ। V naught IS र V V1।
यस,
IS र भी नट लाउनु पऱ्यो।
भनेपछि अब अहिलेको लागि IS को भ्यालु चाहियो हामीलाई, सो IS को लागि यहाँनिर निकाल्यो। त्यस्तै अरू कुनै निकालेर एररको कुराहरू आउला भनेपछि जे जे यहाँनिर इक्वेसनमा तल डेराइभ गरेको इक्वेसनमा जे जे आउँछ तिनीहरू चाहिँ हामीले इन्ट्रोड्युस गर्दै जानुपर्छ। सो अब इक्वेसन 2 र 3 को बनाउनु पर्ने भन्दैछ है। इक्वेसन 2 मा के छ त? भी not output छ। भी not output आउनुको लागि के छ त? एसएलमा IS multiply गर्नुपर्ने छ। सो हाम्रो के भयो त? यो आउटपुट भनेको त राइट मोस्टमा बनाउँछौँ। सो हाम्रो भी not output ल्याउनको लागि के त एसएलमा हामीले के त IS input हामीले के गर्नु पर्यो त?
IS
दिनु पर्यो। अब यो त यसको लागि इनपुट भयो नि त, कतै न कतैबाट मेजर भएर आएको पर्यो IS.
कतै आउट
So त्यो IS को रिलेसन हामीले के निकालेको छौँ त?
IS र टर्नसँग
यस IS आउटपुटको लागि इनपुट के छ त? भी इनपुटको एस डोमेन, त्यस्तै भी आउटपुटको एस डोमेनको डिफरेन्स आउने बित्तिकै हाम्रो के त? हाम्रो मेबी यहाँनिर जङ्सन बक्स यस कनेक्टर राख्नु पर्यो।
क्रस जङ्सन
अनि त्यो डिभाइडेड बाई are भन्नु भनेको के हो त? यो normally VS minus V naught S times 1 by R भने जस्तो भयो।
4
सो 1 बाई आरलाई त हामीले एउटा प्रोसेस जसरी हामीले बक्समा राख्न मिल्यो। यो दुइटालाई के छ त अब चेक बक्समा देखाउनु पर्यो। सो यहाँनिर के भयो त? यो IS output आउनको लागि यही IS हाम्रो यहाँ जाँदैछ नि त। सो यो IS आउनको लागि के त?
VS plus
भिआई इनपुटलाई positive सेक्सनमा दियो यहाँनिर, त्यसपछि माइनस गरियो, के गरियो त? भी not S गरियो, दुईटाले के दियो त यहाँनिर output VIS minus V naught S दियो। त्यसलाई केसँग मल्टिप्लाई गर्नु पर्यो त? हाम्रो 1 बाई आरसँग मल्टिप्लाई गर्नु पर्यो। सो हाम्रो 1 बाई are multiply गर्यो भने this gives हाम्रो IS को रिलेसन दियो। त्यस्तै then combining above two we get, अब माथिको दुईटालाई कम्बाइन गर्यो भने यो बन्छ भन्ने कुरा त भइ नै हाल्यो, किनभने जुन भी नट यो आउटपुट छ यसैलाई नै यहाँनिर लगेर कनेक्ट गरिदियो, यो इक्वेसन बन्यो हाम्रो। ल यति नै भयो हाम्रो लागि ट्रान्सफर फङ्सन। अनि यहाँनिर अरू के छ त? भी not एसको कुरा भइहाल्यो, भिआइएसको कुरा यहाँबाट यो भइहाल्यो।
8 नम्बर आउनुपर्छ
अनि अझ यो त अझ बेसिक प्रिन्सिपल भयो तिनीहरूको, यसमा रुल्स आउँछ, 11वटा 12वटा रुल्स छ हामीसँग।
यसमा।
हजुर यो ब्लक रिडक्सनमा त्यो चाहिँ हामीले इन्ट्रोड्युस गर्नुपर्छ। अनि यो जस्तै अझ भिआइएस पनि कसरी आयो त? भिआइएस आउटपुट आउनलाई के छ त? IS times के छ त? Are plus SL छ भनेपछि हामीले सिमिलरली त्यसरी नै अगाडि ब्लक अझ हामीले थप्न मिल्यो।
यसको यो
हजुर
सिआइपी B not by यो यसो यही ट्रान्सफर फङ्सन लेख्नु पर्छ, रिड्युस गरेर
लास्टमा पहिला रिड्युस गरेर त्यसपछि ट्रान्सफर फङ्सन लेख्नु पर्यो। जस्तै अब हामीले अब भिआइएस निकाल्नु पर्यो नि त यहाँनिर होइन। भिआइएस निकाल्नको लागि के गर्छौँ त? IS लाई मल्टिप्लाई गर्दैछौँ are plus एसएलसँग। सो अब यो भ्यालु त अलरेडी एक्जिस्टिङ हुन्छ, डाइरेक्ट राख्दै पनि भयो होइन। ब्लकको वेमा राख्नुहुन्छ भने फेरि यताबाट के आउनु पर्यो? आर आउनु पर्ला, रेजिस्टेन्सको भ्यालु आउनु पर्ला, त्यस्तै यता कतैबाट एसएलको भ्यालु आउनु पर्ला। यो दुइटाले के दियो त? Are plus SL दियो।
जोड्नु पऱ्यो,
त्यसलाई फेरि लगेर के त हामी आइएससँग मल्टिप्लाई गर्नु पर्यो।
आइएससँग मल्टी
सो IS को भ्यालु यताबाट लिएर आउने कामहरू चाहिँ गर्नु पर्ला।
त्यस्तो पनि बनाउनु पऱ्यो।
ल अहिले चाहिँ पर्दैन, अहिले चाहिँ परेन, इनकेस त्यस्तै नै कम्बिनेसन आयो भने भन्ने कुरा मात्रै।
अहिले त परेन,
ल त्यस्तै अर्को छ block diagram of circuit shown below भनेपछि अब दुईटा लुप्सहरूको कुरा आयो।
यो
अब यसमा एस डोमेनमा लेख्नुभन्दा सजिलो हामीलाई ट्रेडिसनल मेथड के त? पहिला डाइरेक्टली केभिएल अप्लाई गरेर इक्वेसन बनाउने एन्ड then त्यसपछि बल्ल एस डोमेन लग्यो भने पनि सजिलो हुने भयो।
लास्टमा
सो पहिला के गरेको त हाम्रो I1T, यो जुन I1T भन्ने करेन्ट छ त्यो भन्नु भनेको के त? यहाँनिर जति यो रेजिस्टर 1 मा जति करेन्ट फ्लो हुँदैछ त्यही I1 हो।
भएको माइनस
सो इनपुट भिआई भयो माइनस यहाँनिरको के छ त? भोल्टेज ड्रप V2 छ। So VIT minus V2T by कति त resistance R1 गऱ्यौँ अनि हाम्रो I1T को रिलेसन आयो, that is equation 1।
are
त्यस्तै V2T निकाल्नु पर्यो। यो V2T भन्नु भनेको के छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको भोल्टेज ड्रप जसरी मेजर गर्न सक्छौँ, that is के
त्यो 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 र त्यो उता
यो ग्राउन्ड, यो त ग्राउन्ड भयो त हाम्रो नेगेटिभ टर्मिनल। सो अब हामीले के त यो भन्नु भनेको क्यापेसिटरको भोल्टेज ड्रप जस्तै VC1 भने जस्तो लाग्छ। सो VC1 voltage drop भन्नु भनेको के त हाम्रो इन्टिग्रेसनको टर्ममा आउँछ। सो 1 बाई C1 integration, यहाँको करेन्टलाई सपोज अहिले I भनौँ भने अब त्यो करेन्ट के भइरहेको छ? लुपमा छ, सेयरिङ छ, यताबाट I1 current, यताबाट I2 current. So अब हामीले लुप 1 लाई कन्सिडर गर्दैछौँ भने I1 minus I2 हुने भयो त्यो करेन्ट। If loop 2 लाई कन्सिडर गर्थ्यौँ भने I2 minus I1 हुन्थ्यो। That's it. यो हाम्रो इन्टिग्रेसनको टर्ममा गयो इक्वेसन 2। बुझ्नुहुन्छ यो? त्यस्तै अब I2 को रिलेसन के छ त? I2 को रिलेसन भन्नु भनेको यो R2 मा जाने, अब R2 मा के छ त हाम्रो R2 मात्रै छैन कि यहाँनिर हाम्रो क्यापेसिटेन्स पनि छ। तर यहाँनिर फेरि के त इफ यो V not हुन्थेन भने R2 र C2 दुइटै युज गर्नु पर्थ्यो, बट यहाँनिर यहाँदेखिको यहाँसम्मको टर्मिनललाई के दियो त? भी not terminal दियो।
भी not भनेपछि त 1 by C
सो यहाँनिर भी not हामीले मेजर गर्नु अथवा यहाँदेखि यहाँसम्म मेजर गर्नु के हो त? एउटै हुने भयो। सो हाम्रो अब I2 को रिलेसनलाई के भन्न पाइयो त? V2T minus यहाँनिरको भी not T by कति त? रेजिस्टेन्स R2 भनेर भन्नु।
I2 भनेको चाहिँ त्यो भनेको त्यहाँ फ्लो भएको होइन, त्यो भनेको भी बाई are, त्यो र त्यो भोल्टेज ड्रप गरेको होइन।
हजुर, I2 भनेको चाहिँ हजुर
V2 minus V1 के अरे V2 minus V naught कहाँ आयो? ए भी not त त्यसलाई यो गरिन्छ V2 minus V naught by R2।
भी not यहाँ छ, भी not यता भन्नु भनेको यहाँनिर। If V naught हुन्थेन भने के त यो होल लुपमा केभिएल लाउनु पर्यो हामीले।
V naught नभए चाहिँ
यस, यो भी not यहाँनिर हुन्थेन भने चाहिँ नि यो होल लुपमा केभिएल लाउनु पर्यो भन्नाले R2 मा मात्र गरेर पुगेन कि यो R2 र C2 दुइटै युज गर्नु पर्यो, पुरै जानु पर्थ्यो त्यो केसमा चाहिँ।
त्यो त पुरै गर्नु पऱ्यो। भी not दिए नदिए भए चाहिँ किन मैले लजिक नआउँछ 11, किनभने भोल्टेज त एउटै त हो नि।
यस्तो त एउटै त हो, तर यो भी not भनेको कति हो त हामीलाई थाहा हुन्थेन नि त्यो केसमा चाहिँ नि। यहाँ चाहिँ त भी not भनेको यहाँदेखि यहाँसम्म मेजर गर्नुहोस् भनेर अलरेडी भन्दैछ नि त यो क्वेसनले। यो भी not हुन्थेन, यो टर्मलाई अलि अर्को कलरले के गरौँ त, यसलाई इरेज गरौँ है त।
भी not भनेको त C2 को एक्रोसमा भएको भोल्टेज भयो।
अहिलेलाई चाहिँ हामीले रिप्रेजेन्ट गऱ्यौँ नि त, आउटपुट मेजर गऱ्यौँ। अब आउटपुट यहाँ मेजर नगरेर यता कतै मेजर गरिन्थ्यो भने त यो केस, त्यो केसमा चाहिँ के गर्नु पर्थ्यो, केभिएल लाउनै पर्यो।
ए त्यो भए त केभिएल लाउनु पऱ्यो। I2 भने त्यही R2 into 1 by C2 into by I2 नै गर्नु पर्ने।
okay, ल अहिलेको लागि अब भी not भनेको के छ त? भी not भन्नु भनेको C2 capacitor एक्रसको voltage. So voltage at capacitor VC2 भनेको के हुने भयो त? इन्टिग्रेसन आउने भयो, that is 1 by C2 integration, यहाँतिर चोखो I2 current छ, so I2 dt हुने भयो।
1 by C I2
This is our equation 4। अब इक्वेसन 1 2 3 4 आइसक्यो भन्नाले इनपुट भोल्टेज हाम्रो भिआई को रिलेसन यहाँनिर आइसक्यो, भिआई को कुरा आइसक्यो, आउटपुट भी नटको कुरा पनि आइसक्यो, करेन्ट I1 out I2 को पनि आइसक्यो कुराकानी, अनि अर्को भएको पोटेन्सियल डिफरेन्स V2 V2 को पनि हाम्रो रिलेसन आइसक्यो।
I2 पनि
सो अब हाम्रो अल करेन्ट्स र अल भोल्टेजको रिलेसन हामीले इन्ट्रोड्युस गरिसक्यौँ। सो यति गरिसकेपछि अब हामीले के गर्छौँ त, यसको एस डोमेनमा लेख्नु पर्यो। अघि चाहिँ सजिलो थियो, डाइरेक्टली सुरुमै एस डोमेनमा लगेर राखिसक्यौँ। अब यसमा चाहिँ नि इक्वेसन लेखेपछि एस डोमेनमा लिएर जाँदैछौँ। सो एस डोमेनमा लाँदैछौँ भने इक्वेसन 1बाट I1 T को के हुने भयो, I1 S हुने भयो।
I1
त्यस्तै यो 1 बाई are त डिभाइड गरिरहेको छ नि त, सो 1 बाई are अगाडि कोएफिसिएन्टमा जाने भयो, सो 1 बाई are हाम्रो कोएफिसिएन्टमा गयो।
त्यो भने
सो अनि भिआइटी को के जाने भयो, V1S हुने भयो, सरी भिआइएस, अनि V2T को के हुने भयो त, V2S मा गयो।
1
यसरी लेख्नुहोस् अथवा 1 by R times VIS minus V2S लेख्नु पनि के हो त हाम्रो लागि सेम नै हुने भयो। त्यस्तै अब इक्वेसन 2बाट, इक्वेसन 2 के को त V2 को रिलेसन छ, हामीले के लेख्नु पर्यो V2S। अब क्यापेसिटेन्सको हामीलाई क्यापेसिटेन्स आयो भने के त एस डोमेनमा के हुन्छ त 1 बाई CS हुन्छ। सो यहाँनिर हामीले 1 बाई C1S लेख्यौँ, that is, अनि त्यसपछि के छ त इन्टिग्रेसन, इन्टिग्रेसन पार्ट आयो भने चाहिँ हामीले के गर्नु पर्यो त एज it is term लगेर राखिदिन्छौँ। एज it is term लगेर राख्यौँ, that is I1T minus I2T, यहाँनिर चाहिँ अझ dt भनेर चाहिँ राख्नु पर्यो इन्टिग्रेसन, इन्टिग्रेट गर्दाखेरि dt term. त्यस्तै I2T को के आउने भयो, I2S आउने भयो। That I2S भनेको के त अब 1 by R2 V2S minus V naught S भयो, 1 बाई R2 ले मल्टिप्लाई गर्यो।
C
सिमिलरली भी not S को रिलेसन आइहाल्यो, V2T बाट V naught C 1 by C2S I2 को चाहिँ नि I2S भयो, इक्वेसन 4। अब यति भइसकेपछि अब हाम्रो के हो त मेन इनपुट भनेको फर्स्टमा के त VIS होला, लास्टको आउटपुट के हो त भी not S हो। सो त्यसैबाट यिनीहरूलाई चाहिँ नि हामी पालै पालो के गर्छौँ त ब्लक डायग्राम देखाउँदै जान्छौँ। सो अब अहिले पहिला इक्वेसन 5 को 6 को 7 को 8 को छुट्टा छुट्टै बनायो र कम्बाइन गर्यो भने इजी, होइन भने एकैचोटि म आउटपुटबाट त्यसपछि अगाडि थप्दै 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 जानुहुन्छ भने पनि त्यो पनि ओके।
सिङ्गल सिङ्गल बनाउनु सजिलो हुन्छ, अनि पछि थपेर
हजुर हजुर। सो अब हाम्रो के छ त यहाँनिर के अरे इक्वेसन कहाँ त 5 को लागि, इक्वेसन 5 को लागि के छ त अब I1S output निकाल्नको लागि के छ त यो I1S output निकाल्नको लागि VIS र V2S को डिफरेन्स छ।
भी not होला
डिफरेन्स आयो भने यहाँनिर हामीले चेक बक्स राख्यौँ। सो यहाँबाट VIS input दियौँ पोजिटिभमा, नेगेटिभमा हामीले के दियौँ त V2S दियौँ।
प्लस V2S उतापट्टि 1 by
अब यसमा चाहिँ नि एउटा 1 बाई आरसँग हामीले मल्टिप्लाई गर्नु पर्यो, 1 बाई R1सँग, this gives हाम्रो के त I1S भनेर चाहिँ हामीलाई दिने भयो।
I
ल त्यही काम गर्यो यहाँनिर VIS पोजिटिभमा V2S नेगेटिभमा, यसले चाहिँ नि त्यो दुइटाको डिफरेन्स दियो, त्यसलाई 1 बाई R1सँग मल्टिप्लाई गर्यो हामीले I1S भेट्यौँ।
त्यसपछि
त्यसै फ्रम इक्वेसन 6 आउटपुट के निकाल्नु छ हामीले V2S, output V2S निकाल्नु छ।
त्यसको लागि के छ त इनपुटमा अब I1S र I2S को डिफरेन्स। सो अब हाम्रो के त I1S आउनु पर्यो पोजिटिभमा, I2S जानु पर्यो नेगेटिभमा। यसले चाहिँ के दियो त यहाँनिर हामीलाई I1S minus I2S भनेर दियो। त्यसलाई अब अगाडि केसँग मल्टिप्लाई गर्नु पर्यो त 1 by C1S।
1 by
So 1 by C1S सँग हामीले मल्टिप्लाई गर्यो, this gives हाम्रो V2S। बुझ्नुहुन्छ? त्यस्तै अब I2S, जुन I2S यहाँनिर भन्दैछौँ त्यो I2S चाहिँ कहाँबाट आइरहेको छ त भन्दाखेरि V2S र V0S को हाम्रो डिफरेन्स। भनेपछि यता कतैबाट V2S आयो, कतैबाट V0S आयो, डिफरेन्स आयो। त्यसलाई यसले के दियो त V2S minus यहाँनिर V0S difference दियो।
not
त्यसलाई अब कोसँग मल्टिप्लाई गर्नु पर्यो त 1 बाई R2 सँग मल्टिप्लाई गर्नु पर्यो। सो 1 बाई R2 सँग मल्टिप्लाई गर्यो, त्यसले I2 दियो। अनि अर्को के छ त भन्दाखेरि I2 को रिलेसन भइहाल्यो। ल 1 बाई C2S, ल V0S, यो आउटपुट V0S निस्किनको लागि के छ त I2S लाई मल्टिप्लाई गर्दैछौँ कसले त 1 बाई C2S ले। सो I2S लाई 1 बाई C2S ले मल्टिप्लाई गर्यो, के भयो त V0S आयो। सो अब हाम्रो के त लास्ट ब्लक भनेको यो हुन्छ होला, right most block. Left most भनेको के त इनपुट VIS बाट स्टार्ट हुन्छ होला। सो यिनीहरूलाई कम्बाइन गर्यो भने के त हाम्रो V0S भन्नु भनेको हाम्रो कति थियो त V0S भन्नु भनेको 1 बाई C2S। यहाँ बनाइहेरौँ, V0S आउनको लागि के छ त हामीलाई 1 by C2S लाई म अगाडि के छ त input I2S छ।
1 by 1 I ITS
त्यसपछि I2S को हेरौँ। I2S को लागि के त यो ब्लकलाई लगेर चप्प यहाँनिर राख्नु पर्यो। सो यहाँनिर 1 बाई R2 आउने भयो। त्यसपछि यहाँ अगाडि हाम्रो जङ्सन बक्स आयो, positive that is V2S, यता नेगेटिभ छ that is V0S। यो V0S के हो त यहीँनिरबाट आएको, यसलाई लगेर V0S यही लगेर कनेक्ट गरिदिन मिल्यो।
आउनु
अब V2S, अब आउटपुट V2S आउनलाई के त यो ब्लकलाई लगेर त्यहाँ राख्नु पर्यो। सो यहाँ अगाडि के आउने भयो त हाम्रो 1 बाई C1S, त्योभन्दा अगाडि जङ्सन आउने भयो प्लस माइनस, यहाँनिर हाम्रो I1S, यताबाट के छ त I2S भयो।
I2S
अब यो I2S कहाँबाट आयो त I2S यहाँ माथि छ। अब यो माथिबाट लगेर फेरि यहाँनिर हामीले ओभरल्याप गराए पनि हुन्छ, तर किन माथि ग्याप छँदैछ भने ओभरल्याप नगराउँ, यसलाई तल नराखेर माथिबाट लिएर आइदियो।
माथि
सो यो पार्ट हाम्रो यहाँ माइनस राखेर यताबाट हामीले यहाँबाट I2S लिएर गयो भयो यो आउटपुटबाट, यो भयो। त्यसपछि अर्को के छ त I1S, I1S भन्नु भनेको के त यो ब्लकलाई लगेर अगाडि राख्नु पर्यो। That is यहाँ हाम्रो के आउनु पर्यो त 1 बाई R1 आउनु पर्यो। त्यो आइपुग्नलाई के छ त यहाँनिर एउटा चेक बक्स चाहियो, that is positive negative. पोजिटिभबाट के आउनु पर्यो VIS आउनु पर्यो, नेगेटिभबाट के त V2S आउनु पर्यो। सो V2S हाम्रो यहाँ छ, यहाँ आउटपुट निस्केको छ। सो यसलाई लगेर यहाँनिर कनेक्ट गरिदियो। यति भएपछि हाम्रो के भयो त हाम्रो ब्लक डायग्राम, यो रिड्युस्ड होइन, जस्ट ब्लक डायग्राम मात्र सिस्टमको, यो डबल लुप भएको सिस्टमको ब्लक डायग्राम भयो। सो यसलाई बनाउँदाखेरि यति आइपुग्यो। अहिलेको लागि यति नै छोड्यौँ। पछि चाहिँ नि के गर्नुपर्छ त अब हामीले फर्मुला हेर्छौँ, रिड्युस गर्छौँ।
यो तर
रिड्युस गर्ने बेलामा चाहिँ नि के त त्यहाँभित्र पनि हाम्रो एउटा smaller either close loop open के अरे कन्ट्रोल सिस्टम अथवा ओपन लुप कन्ट्रोल सिस्टम, त्यो चाहिँ नि खोज्न थाल्छौँ के। भन्नाले अहिले हेर्दाखेरि के छ त इफ यो जङ्सनलाई मैले पछाडि अथवा यता योभन्दा पनि अगाडि यता कतै पुस गरिदिएँ भने यहाँदेखि यो ब्लक हुँदै यहाँसम्म हेर्दाखेरि के त एउटा क्लोज लुप जस्तो देखिन्छ नि त।
क्लोज लुप तर त्यसलाई सार्न मिल्छ आइटीलाई
यस सार्न मिल्छ। त्यो सार्दाखेरि अब यस रुल्सहरू आउँछ, हामीसँग 10-11वटा रुल्सहरू छन्।
रुल हो त्यही
अनि यहाँनिर के त यहाँ यो भन्नु भनेको के त I2S हो, यसलाई यता सार्यो भने कि त के हुन्छ त I2S times 1 by C2S भइदिन्छ, यो त मल्टिप्लाई भएर गइदिन्छ।
हो
सो त्यो केसमा के गर्नु पर्यो त यतातिर यहाँ फेरि बिचमा हामीले यो यसको डिभाइड पार्ट भन्नाले C2S चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ।
1 बाई 1 हो त्यो part
त्यसरी चाहिँ हामीले रिड्युस गरेर जानुपर्छ। ल त्यही कुरा अब आयो ब्लक डायग्राम रिडक्सन। यहाँसम्म के भयो त हाम्रो ब्लक डायग्राम कसरी बनाउने भन्ने कुरा मात्र भयो। अब त्यही प्रिन्सिपल युज गरेर हाम्रो अब लङ क्वेसनको लागि आउने गरी। When the number of blocks are connected, the overall transfer function can be obtained by block diagram reduction technique. एउटा यो जुन जति लामो जतिसुकै लामो होस् त्यसलाई के त हामीले रिड्युस गर्दै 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 गयो भने एउटै हाम्रो ट्रान्सफर फङ्सन भेटाउन सक्छौँ अथवा एउटै ब्लक बनाउन सक्छौँ, either open loop or close loop. त्यसबाट हामीले के त एउटा इजी वेमा चाहिँ नि हामीले ट्रान्सफर फङ्सन निकाल्न सक्छौँ भन्ने कुरा। एन्ड ट्रान्सफर फङ्सन भनेको के त हाम्रो आउटपुटको ल्याप्लेस ट्रान्सफर्म बाई इनपुटको हाम्रो ल्याप्लेस ट्रान्सफर्म। ल अब यसको रुल्सहरू छ, difference rules. Rule number 1, negative feedback circuit.
नेगेटिभ फिडब्याक भन्नु भनेको फिडब्याक चाहिने के हुनु पर्यो, यो एचएस भन्ने चाहिँ के जानु पर्यो त, नेगेटिभ टर्ममा जोडिनु पर्यो। त्यसले चाहिँ के दिन्छ त हाम्रो जिएस भन्नु भनेको अथवा यहाँनिरको जुन हाम्रो प्रोसेसिङ छ त्यो भन्नु भनेको हाम्रो GS by 1 plus GS into HS हो। अब यो एस डोमेनको एसएस लेखिराख्न रुलमा चाहिँ नि धेरै नलेखौँ भनेर जी मात्र लेख्यो। सो जी बाई के जस्तो देखियो त 1 प्लस जिएच। यो नेगेटिभको त हामीले पढि नै सकेको छौँ, प्रुफ नै गरेको छौँ, फर्मुला रिड्युसै गरेको छौँ।
यो त
पोजिटिभमा जस्ट के आउँछ, माइनसको ठाउँ प्लसको ठाउँमा यहाँ माइनस, यहाँनिर माइनसको ठाउँमा सिम्बल प्लस हुन्छ, अरू केही पनि फरक छैन।
प्लसमा माइनस
त्यस्तै ब्लक इन सिरिज भयो भने अथवा त्यसलाई क्यास्केड भन्छौँ। क्यास्केडमा भयो भने when two or more blocks are in cascade, resultant block is product of individual block transfer function.
त्यो
भन्नाले इन्डिभिजुअल हाम्रो के त सेम सिस्टममा एकपछि अर्को आयो, सपोज यसलाई G1 भनौँ, यसलाई G2S भनौँ भनेपछि here is R1 input, यहाँबाट सपोज यसलाई हाम्रो आउटपुट C छ, यसलाई RS भन्यो भने यो दुईटालाई क्यास्केडमा छ भने एउटै ब्लकले रिप्लेस गर्न सकिन्छ। त्यो भन्नु भनेको क्यास्केडमा छ भने G1S times G2S गरेर चाहिँ गर्न पाइन्छ। किनभने अल्टिमेटली यहाँनिरको आउटपुट भनेको के हो त, that is RS times G1S हो।
मल्टिप्लाई
त्यसपछि फेरि यहाँनिर जे इनपुट आयो त्यहीले G2 लाई मल्टिप्लाई गर्ने हो। सो CS भनेको के आइपुग्दो रहेछ त, RS times G1S times G2S भनेर भेट्छौँ।
S
त्यही नै हाम्रो के हो त, अब एउटै ब्लकले पनि रिप्लेस गरेको भए RS times G1S times G2S भन्नेकै CS हुन्थ्यो। त्यसरी गयो। अब if block in parallel भइदियो भने के गर्ने त, अब त्यहाँनिरको यो जङ्सनमा एउटा कतै जङ्सनमा पुगेको छ भने त्यसको आउटपुट टर्मिनलतिर सिम्बलहरू के के छन् त त्यो अनुसार रिलेसन लेख्छौँ। सो अहिले G1 G2 G3 छ, सबै पोजिटिभ एन्डमा चाहिँ नि एड भएको छ भने G1 plus G2 plus G3 गरिदियो। यहाँ चाहिँ एउटा पोजिटिभ भयो एउटा चाहिँ नेगेटिभ छ भनेपछि यहाँ यो केसमा चाहिँ के भयो त, G1 minus G2 भनेर लेख्यौँ प्यारललको लागि त्यो कन्डिसन बुझ्नुहुन्छ। ल यो त अहिले के त फिड फरवर्डमा गएको छ, त्यस्तै फिडब्याक भइदिएको भने के त यता पनि हेर्नु पर्यो। सो यो रिलेसनमा हामीले यतातिर फिडब्याकहरूको रिलेसन हेर्थ्यौँ। अब फिडब्याक भनेको एच भनेर देखाउँछौँ हामीले। सो यता कतैबाट यो H1 आयो, यता H2 आयो। सपोज यो पोजिटिभ यो नेगेटिभ भयो भने H1S minus H2S भनेर एउटै फिडब्याकले पनि हामीले रिप्लेस गर्न सक्छौँ त्यो केसमा। यो चारवटा रुल भयो, सिमिलर सिमिलर छ। रुल 1 र 2 सिमिलर, 3 र 4 सिमिलर एन्ड 5 र 6 पनि अलमोस्ट सिमिलर छ। अब के त जुन हाम्रो यो माथिको यहाँबाट मैले सिफ्ट गर्ने भनेको थिएँ नि, that is यो पोइन्टलाई टेक अफ पोइन्ट भन्छौँ हामी।
पोइन्ट सिफ्ट गर्ने।
So moving take off point ahead of the block, ब्लकभन्दा अगाडि जुन एक्जिस्टिङ पोइन्ट छ त्योभन्दा अगाडि जुन ब्लक छ त्योभन्दा अगाडि पुस गर्नु पर्यो भने अब यहाँनिर आउटपुट के छ त, एक्चुअल आउटपुट के छ हेर्नु पर्यो है। Actual input R, system G1, यसले के दियो त output R times G1 दियो।
G1 RG1
अब यही कुनै कतै लिएर गयो भने त्यही RG1 नै हाम्रो युज हुनु पर्यो नि त। हो। अब हामीले के गर्दैछौँ त यो पोइन्टलाई, यो टेक अफ पोइन्टलाई अगाडि सिफ्ट गर्दैछौँ भन्नाले यहाँनिर यसलाई यो पाथलाई क्लियर गराउँदैछौँ। सो सी भन्नु भनेको त हाम्रो R times G1 हुनै पर्यो, त्योभन्दा रिप्लेस गर्नै पाइएन। सो इनपुट are, यो सिस्टम G1 भयो, त्यसको आउटपुट सी छ, सी आउन सी को भ्यालु R times G1 आउनु पर्ने, त्यो हाम्रो आइहाल्यो, सजिलो भयो। अब टेक अफ पोइन्ट हामीले लेफ्टबाट सरी राइटबाट लेफ्ट लिएर आउँदैछौँ भन्नाले बिहाइन्डबाट अहेड लिएर जाँदैछौँ भनेपछि यता कतै हामीले टेक अफ पोइन्ट बनायो।
राइटबाट
टेक अफ पोइन्टबाट आउटपुट के थियो त हाम्रो RG1 थियो, हाम्रो त्यही आउटपुट एचिभ गर्नुपर्ने छ।
RG1
सो यो भनेको आर थियो, यहाँसम्म आरै छ, त्यसमा अब हामीले फेरि same G1 चाहिँ नि कपी पेस्ट गर्नु पर्यो, बल्ल पो त्यसले के दिने भयो त हामीलाई RG1 भनेर चाहिँ नि हामीलाई इनपुट दिने भयो।
G1 RG1
योभन्दा अर्को चेन्ज गर्न पाइएन, सिधै यहाँबाट यत्तिकै टेक अफ बक्स निकालेर यता निकाल्छु भनेपछि पाइएन, अथवा डाइरेक्टली RG1 लेख्न पनि पाइएन।
त्यो
RG1 आउनलाई यहाँनिर G1 multiply भएकै हुन्छ हुनु पर्यो हाम्रो पार्टमा। कुरो बुझ्नुहुन्छ?
RG1 सिधै लेखेर आउँथ्यो भने ब्लक ब्लक राख्ने भए
अर्थ भएन, राख्नै पर्यो त्यो चाहिँ। सिमिलरली रुल नम्बर 6 ले के भन्छ, moving take off point behind the block. अब यो ब्लकभन्दा चाहिँ अगाडि लेफ्टमा छ भन्नाले अहेड the block छ, यो ब्लकभन्दा त्यसलाई अब पछाडि मुभ गर्नु पर्यो।
पछाडि
सो पछाडि मुभ गर्दाखेरि यहाँनिर अलिकति ट्रिक छ, के छ त भन्दा इनपुट are छ, ब्लकमा G1 छ, त्यसले आउटपुट सी भनेको के दियो त C equals to R times G1 दियो।
G1
यो सी भन्नु भनेको अहेडबाट हामीले टेक अफ पोइन्ट निकालेको छौँ भनेपछि आर नै आउटपुट आउनु पर्यो।
अब यसलाई बिहाइन्ड लिएर जान खोज्दैछौँ, पछाडि लिन जाँदैछौँ भनेपछि त यहाँनिर के त, यहाँ त आउटपुट के छ?
आरजी
RG1 छ। सो RG1 use गर्नु त पाइएन, हामीलाई एक्चुअल के चाहियो? आरए चाहिएको छ।
are मात्र चाहियो।
सो G1 multiply छ भने त्यही 1 बाई G1 अथवा G1ले डिभाइड गर्नु पर्यो यहाँनिर। सो यहाँनिर आएको थियो के थियो त? यहाँनिर are times G1 थियो, त्यसलाई 1 बाई G1 भनेपछि G1ले डिभाइड गर्यो। So G1 G1 cancel out गरेर बल्ल हाम्रो एज it is आरको are नै आउटपुट निकाले जसरी देखियो। Rule number 5 and 6। Rule number 7, moving summing point ahead of the box. यो जुन हाम्रो समिङ पोइन्ट छ, अब समिङ पोइन्टहरू पनि अगाडि पछाडि गर्ने काम, अहिलेलाई पछाडि छ, यसलाई अगाडि लिएर जानु पर्यो।
यसलाई
सेम त्यही प्रिन्सिपल युज गर्नु पर्यो। इनपुट एक्स दियो, यहाँनिर हाम्रो ट्रान्सफर फङ्सनको सिस्टम जी छ, यसले आउटपुट दियो एक्सजी प्लस माइनस why भन्नाले एक्सजी माइनस why हो।
जी भयो।
यसले चाहिँ यहाँनिर आउटपुट के दियो त? एक्सजी माइनस why. भनेपछि हाम्रो आउटपुट जे जे छ त्यही नै हुनु पर्यो, पोजिसन सिफ्ट गरे पनि आउटपुट चाहिँ चेन्ज गर्न पाइएन। सो इनपुट एक्स भयो। अब यो जी भन्दा अगाडि नै हामीले समिङ बक्स लिएर गयौँ, समिङ पोइन्ट लिएर गयौँ। सो समिङ पोइन्ट अगाडि लिएर आयौँ, प्लस माइनसकै कुरा यहाँ इन्ट्रोड्युस गऱ्यौँ। अब माइनसमा के त? वाइ आइपुग्नु पर्यो नि त। अहिलेलाई के त, अगाडि लगिसक्दाखेरि हाम्रो के छ त? यहाँनिर माइनस गरियो, why by जी गऱ्यौँ, यसले चाहिँ नि के दिने हो त? X minus Y by G दिने भयो। अनि यसले बल्ल के त, जीसँग मल्टिप्लाई गर्यो भने के दिने भयो त? एक्सजी माइनस why दिने भयो।
एक्स वाइ बाई जी छ त, जीलाई फेरि घटाउनु पऱ्यो।
यहाँ चाहिँ थोरै फरक। हाम्रो आउटपुट के त?
एक्स
एक्सजी माइनस why नै लिनु पर्यो। हाम्रो बक्समा त चेन्ज गर्न पाइएन, बक्स जीको जी एज it is छ। सो यो आइपुग्नु भनेको के त?
ए जी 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 पनि जी छ त्यहाँ, जीलाई
XG, yes, XG minus Y output भेट्नु छ। हाम्रो जीसँग के मल्टिप्लाई गर्यो भने एक्सजी माइनस why आउँछ त? यस, त्यो कुरा चाहिँ यहाँनिर आउनु पर्यो। सो अहिलेको लागि हामीले एक्सले मल्टिप्लाई गऱ्यौँ, एक्सजी भेट्यौँ, माइनस राख्यौँ, सो माइनस आयो। अनि वाइ आइपुग्नको लागि के त, हामीले के राख्नु पर्यो यहाँनिर? One by sorry Y by G होला, यहाँनिर why by जी चाहिँ हामीले राख्नु पर्यो।
Y
सो जी जी क्यान्सल आउट गरेर वाइ आइपुग्ने भयो। यो रिलेसन यसमा चाहिँ नि राइट मोस्टबाट हामीले हेर्दै जानु पर्यो। सो अब त्यो टर्मलाई यहाँनिर नेगेटिभ फिडब्याकमा लगेर राखिदियो।
त्यो त फेरि नेगेटिभै चाहियो, यो नेगेटिभ चाहिएन अब मैले
त्यस्तै मुभिङ समिङ पोइन्ट कि त यहाँनिर तपाईँले प्लस राख्नुहुन्छ भने फेरि यहाँनिर नेगेटिभ राख्नु पर्यो। अब ब्लकमा नेगेटिभ राख्नु भने कुरो एउटै भयो।
त्यो त कुरो एउटै त हो नि।
सो अब रुल 8ले के भन्छ? Moving summing point behind the block. यो ब्लकभन्दा अब के त, अगाडि होला समिङ पोइन्ट, त्यसलाई चाहिँ नि बिहाइन्ड लिएर जानु पर्यो।
पछाडि
अहिले के छ? इनपुट एक्स माइनस why, यो चाहिँ एक्स माइनस why आयो, टाइम्स जी भनेपछि एक्सजी माइनस वाइजी आयो।
वाइ
अब यही भ्यालु हामीले एचिभ गर्नुपर्ने छ। आउटपुट हाम्रो एक्सजी माइनस वाइजी नै आउनु पर्यो, इनपुट हाम्रो एक्स नै हुनु पर्यो। अब समिङ पोइन्टलाई पछाडि लिएर जाँदैछौँ भनेपछि पहिला के आउने भयो? ब्लक आउने भयो, ब्लक जी आयो।
जी यसको
सो यसले कति दियो त हामीलाई? एक्सजी दियो। अब समिङ पोइन्ट हामीले यहाँ लिएर जानु पर्यो। अब समिङ पोइन्टमा के छ त? पोजिटिभ छ यहाँनिर, पोजिटिभ भनेपछि यता एक्सजी समथिङ आयो, एक्सजी।
एक्स माइनस
अब माइनस आउनुको लागि यहाँनिर माइनसै हुनु पर्यो हाम्रो।
माइनस चाहियो,
अब के चाहियो त हामीलाई?
वाइ जीलाई
वाइजी चाहियो नि त। भनेपछि वाइजी यतातिरबाट आउनु पर्यो, वाइजी यताबाट आउनु पर्यो। त्यसको लागि के त, जी भन्ने एउटा त बक्स हामीले राख्न पायौँ। सो अब why input दियो भने यसले के दियो त हामीलाई? वाइजी भनेर आउटपुट दिने भयो। यहाँबाट why times जीले वाइजी दियो। सो अब एक्सजी माइनस वाइजी भयो। This is हाम्रो रिक्वायर्ड आउटपुट। यो पनि बुझ्नुभयो ल।
मिलाउन सबै
हजुर। त्यस्तै रुल नम्बर 9 छ, इन्टरचेन्जिङ the summing points भनेर भनेको छ। If there is no any point between two summing points, it can be interchanged. दुईटा समिङ पोइन्टको बिचमा केही पनि छैन भने पनि तिनीहरूलाई इन्टरचेन्ज गर्न सकिन्छ। सो एक्स इनपुट भयो, यहाँबाट why negative आउँदैछ, that gives x minus y. फेरि तिमीहरूसँग जोडियो, जेड जोडियो भनेपछि हाम्रो एक्चुअल आउटपुट के भयो त? एक्स माइनस वाईसँग प्लस जेड भयो। अथवा हामीले ठ्याक्क रिप्लेस पनि गर्न सक्यौँ। अगाडिलाई के गरिदियो त? यो प्लस प्लसलाई अगाडि, प्लस माइनसलाई पछाडि, जेडलाई अगाडि, वाइलाई पछाडि। So Z comes here positive feedback, Y comes here negative feedbacks. यसले के दियो त? एक्स प्लस जेड। यसले के दियो त? माइनस why भइसकेपछि x plus Z minus Y भन्नु अथवा x minus Y plus Z भन्नु के हो त? सिमिलर हो। त्यस्तै take off points can also be exchange भनेर भन्छ। टेक अफ पोइन्ट भन्नु भनेको के त? यहाँबाट कुनै एउटा डट बनाएर देखाइन्छ, this is take off point. अब टेक अफ पोइन्ट सपोज यतातिर हाम्रो x1 छ, यतातिर हाम्रो x2 छ भने बिचमा केही पनि छैन भनेपछि x1 x2 त सेमै हो। सो यसलाई पछाडि यसलाई अगाडि गरेर रिप्लेस गरे पनि हाम्रो एउटै हुन जान्छ।
रुल 10 ले के भन्छ? Moving take off points ahead of summing points. अब टेक अफ पोइन्टलाई नि समिङ पोइन्टको अगाडि लिएर जानु पर्यो, अथवा त्यसैलाई के त ठ्याक्क उल्टो गर्नुपर्ने होला, पछाडिबाट अगाडि, अगाडिबाट पछाडि। सो हाम्रो यहाँनिर समिङ पोइन्ट छ पोजिटिभ नेगेटिभ, एक्स इनपुट यहाँ चाहिँ फिडब्याकमा छ नेगेटिभ why, this gives कति त एक्स माइनस why. अब यही एक्स माइनस वाईलाई हामीले एज अ टेक अफ निकालेको छौँ, हामीले x minus y take off निकालेको छौँ। अब हामीले के गर्दैछौँ त यो टेक अफ पोइन्टलाई समिङ पोइन्टभन्दा अगाडि लिएर जाँदैछौँ।
त्यो पोइन्टलाई नि सार्ने।
हजुर, पोइन्टलाई पनि हेर्नुहोस् है, अब पोइन्टबाटको आउटपुट के छ त एक्स माइनस why छ नि त, हाम्रो यही एक्स माइनस why नै मेन्टेन गरेर राख्नु पर्यो।
हो हो, त्यहाँ चाहिँ
भनेपछि यहाँनिर एउटा फेरि समिङ पोइन्ट नै हामी एड गर्छौँ। सो इनपुट एक्स थियो हाम्रो, यो हाम्रो के भयो त समिङ पोइन्ट छ यहाँनिर प्लस माइनस भयो, यसको के त एक्स माइनस why आउनु पर्यो।
समिङ पोइन्ट समिङ त्यो भयो एक्स why आउनु पऱ्यो,
हामीलाई टेक अफ पोइन्ट यहाँनिर निकाल्नु पर्ने छ, यहाँबाट निकालेको भ्यालु चाहिँ हाम्रो के हुनु पर्यो त एक्स माइनस why हुनु पर्यो।
एक्स माइनस why नै
एक्स माइनस why हुनलाई के त यहाँबाट त यो यसरी आउनु भनेको त एक्स आयो, भनेपछि यसलाई हामीले प्लसमा लगेर राख्यौँ, यताबाट कतै हामीले माइनस why दियौँ भने यसले चाहिँ हामीलाई के दियो त x minus y.
एक्स आयो, माइनस Y x minus Y
भनेपछि अहिलेसम्म गर्दै आएको रुलहरूमा खासै फरक केही पनि थिएन, बट समिङ पोइन्ट र टेक अफ पोइन्टको कुरा आयो भने हाम्रो के त टेक अफ पोइन्टलाई अगाडि पछाडि सिफ्ट गर्दा अगेन एउटा समिङ पोइन्ट नै इन्ट्रोड्युस हुँदो रहेछ।
थप्ने
यति भयो, मिलेन।
त्यो नगरी चाहिँ मिलेन।
यति भइसकेपछि हाम्रो के त अब यहाँनिर फेरि यहाँनिर हामीले वाइ पनि दिनु पर्यो, यसले पनि हामीले एक्स माइनस why नै दिनु पर्यो, यहाँनिर जुन वाइ छ त्यही सिमिलर why चाहिँ यहाँनिर हामीले इनपुट दिनु पर्यो।
वाइ
यो कुरो बुझ्नुहुन्छ। त्यसपछि लास्ट वान छ rule 11, moving take off points behind the summing point. Similar त्यही कुरा। अब के हुनु पर्यो त यो अगाडि भएको मुभिङ टेक अफ पोइन्टलाई हाम्रो समिङ पोइन्टको पछाडि लिएर जानु पर्यो।
पछाडि
सो यहाँनिर के त सिधै एक्स आउटपुट आएको छ नि त टेक अफ पोइन्ट भनेको हाम्रो जम्पर वायर युज गरेर यहाँबाट तार लिएर गयो जस्तो सम्झिनु यहाँनिर। सो एक्स इनपुट छ प्लस माइनस माइनस why दियो, आउटपुट एक्स माइनस why आयो।
माइनस उता अब त्यो पोइन्टलाई माथि गऱ्यो
यहीँबाट हामीले आउटपुट निकाल्यौँ, यसले एक्स नै निकाल्यौँ। भनेपछि यसलाई हामीले यता लगेर सिफ्ट गर्दा पनि यहाँबाट हाम्रो आउटपुट एक्स नै आउनु पर्यो।
एक्स आउनु फेरि कता
अहिले त के छ त, अहिले त एक्स माइनस why छ नि त, त्यसलाई हामीले के त यो जुन माइनस why छ त्यसमा प्लस why थपिदियौँ भने के हो त एक्स निस्किन्छ। सो त्यही काम गरौँ, यहाँनिर इनपुट एक्स समिङ पोइन्टमा प्लस माइनस why existing छ, यता एक्स माइनस why भयो।
एक्स why वाइ
अब यहाँबाट हामीले निकाल्नु पर्यो। सो हाम्रो जङ्सन युज गऱ्यौँ समिङ पोइन्ट, सो प्लस यसमा के त फेरि प्लसै दिनु पर्यो, यहाँसम्म त एक्स माइनस why छ, सो यहाँनिर प्लसै why दिनु पर्यो।
माइनस प्लस why
सो प्लस why दिइसकेपछि बल्ल के दियो त यसले एक्स दियो।
यस
कुरो बुझ्नुहुन्छ यो? ल भन्नाले अब यो वाइ र यो why input भनेको के त सेमै एउटा वाइ भयो, जस्ट यसलाई नेगेटिभ फिडब्याकमा राखेको, यसलाई पोजिटिभ फिडब्याकमा राखेको मात्रै।
फेरि
ल यति भयो, रुल्सहरू बुझ्नुभयो। ल एउटा दुईटा न्युमेरिकल पनि गरौँ। A block may represent a single component or group of components, but each block is completely characterized by transfer function. हरेकको तपाईको सिंगल सिंगल गरेर ट्रान्सफर फंक्सन निकालेर लास्टमा कम्बाइन गर्नुस्, अथवा एकैचोटि हाम्रो के त ब्लक रिड्युस गरेर एउटा सिंगल ट्रान्सफर फंक्सन निकाल्नुस्, सबैको रिलेसन के आउँछ त एउटै आउन जान्छ। यसमा एक्जाम्पल 1 छ, ड्र गर्नु एउटा यो चाहिँ
Forward.
यति छ हैन, यहाँ इनपुट आरएस। अब यसलाई एकछिन हामी डिभाइड गर्न खोज्छौँ है त। यहाँनिर सानो जानेरको एउटा सानो लुप जसरी हेरौँ, यसलाई यतिमा हामीले एउटा सानो पार्ट लियौँ भने के छ त यहाँनिर इनपुट, यहाँनिर आउटपुट, यहाँनिर के छ त एउटा सिस्टम G1, feedback H1 छ।
त्यता
यति भइसकेपछि हामीले एउटा simple close loop control system, यसलाई क्लोज लुप कन्ट्रोल सिस्टम 1 भनेर भन्यो, एउटा यहाँनिर देखियो।
ल्याउनु पायो
त्यस्तै अर्को यहाँ पनि फेरि input, summing point, process, output, feedback.
एउटा
भनेपछि यहाँ पनि अर्को सानो के त हाम्रो close loop control system भयो।
plus
भनेपछि यो होल सिस्टमलाई एउटा हाम्रो रिलेसन that is के त जी बाई यहाँ माइनस छ भने 1 प्लस जिएच। सिमिलरली यो भनेपछि यो होल यत्रो टर्मलाई एउटा ब्लकले चेन्ज रिड्युस गर्न पाइयो, रिप्लेस गर्न पाइयो। सिमिलरली यो होल ब्लकलाई एउटा ब्लकले रिप्लेस गर्न पाइयो।
यो दुईटा मल्टिप्लाई गर्ने
त्यसपछि यो दुईटा, यस दुईटा क्यास्केटमा आयो, दुईटा क्यास्केटमा आएपछि एउटा मल्टिप्लाई गरेर एउटा आयो।
फेरि क्लोज
सो फेरि के त एउटा समिङ पोइन्ट मल्टिप्लाई गरिसकेपछि एउटा टर्म आउटपुट, यहाँनिर एउटा फिडब्याक भनेर चाहिँ नि लास्टमा चाहिँ नि फेरि एउटा के त नेगेटिभ फिडब्याक भएको एउटा मात्र ट्रान्सफर फङ्सन बस्यो।
फेरि
अब त्यसपछिको यो सिस्टमलाई को मात्र ट्रान्सफर फङ्सन लेखेपछि हामीलाई पुग्ने भयो। होइन भने यहाँनिरको ट्रान्सफर फङ्सन बनाउँछौँ, फेरि लेख्छौँ, फेरि लेख्छौँ, फेरि लेख्छौँ, त्यसरी जुन तरिका गरे पनि एउटै भयो। सो हामीले रिड्युस गरेर ब्लकलाई चाहिँ रिड्युस गरेर गर्छौँ। एक्जाममा पनि ब्लक रिड्युस नै गर्न भनेर सोध्छ। सो स्टेप 1 देखियो, there are two internal closed loop with negative feedback. Remove these loops by using closed loop transfer function which is, अब क्लोज नेगेटिभ फिडब्याकमा के हुन्छ त CS by RS भन्नु भनेको GS by negative छ भने 1 plus GS times HS हुने भयो।
1 प्लस
त्यसैले हामीले अब के गर्नु पर्यो त रिप्लेस गर्नुपर्ने भयो। सो अगाडिको सुरुमै यो ब्लक चाहिँ नि, यो ब्लक चाहिँ के हो त G1 by 1 plus G1 H1 भयो।
सुरुमै गर्दाखेरि सुरुमै जी1 गरिहाल्यो,
So H1 H1।
1 plus G1 HS H1 H1 मात्र लेख्ने भयो, यो एउटा भयो।
सिमिलरली अर्को G2 by 1 plus G2 H2 क्यास्केटमा आयो।
1 plus H2 यो क्यास्केट आयो, फेरि यो भयो होइन, भयो भयो
आउटपुट समिङ पोइन्ट एचएसमा एउटा H3 छ, H3।
सरी यहाँ S3 भयो, यो यहाँ आयो, माइनस भयो,
ओके, यति भइसकेपछि अब यो के भयो त दुईटा क्यास्केटमा गयो। क्यास्केटमा के हुन्छ त मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भयो।
क्यास्केट त मल्टिप्लाई हुन्छ
So G1 into G2 भयो, माथि numerator numerator denominator whole term whole term multiply भयो।
तलको
यो के भयो त आउटपुट CS नै छ, इनपुट RS नै छ, समिङ पोइन्टमा माइनस H3 आएकै छ। सो this gives कति त हाम्रो RS minus H3 जसरी।
ट्रान्सफर फङ्सन
CS times यहाँनिरको आउटपुट भनेको RS minus CS into H3S हुने भयो।
त्यहाँनिरको भनेको आरएस हो, आरएस सिएस
यस, किनभने यो CS आएको छ, यो CS र H3 multiply हुँदाखेरि CS into H3S भयो, अनि यहाँको समिङ पोइन्टमा के भयो त RS minus CS into H3S भयो, अथवा R minus C into H3 मात्र भए पनि भयो।
आरएस
त्यसरी युज गरौँ, अथवा डाइरेक्टली हाम्रो के हामीलाई के थाहा छ त this is negative feedback छ। नेगेटिभ फिडब्याक छ भने अगेन त्यही हाम्रो सेम रिलेसन।
फेरि
सो अब this is a close loop with negative feedback.
यसको
Yes, अब सो युजिङ इक्वेसन, अब डाइरेक्टली हामीले अब इक्वेसन निकाल्छौँ यसको। CS by RS भन्नु भनेको कति त GS by 1 plus GS into HS।
1 plus HS
So GS भन्नु भनेको हाम्रो भ्यालु कति छ त यो whole block is GS, HS भन्नु भनेको H3S छ।
भनेको
सो हाम्रो G1 by G2 whole upon 1 plus G1 H1 into 1 plus G1 H2 भनेको यो पार्ट हाम्रो GS भयो। त्यस्तै के त होल अपन 1 प्लस यो G अनि H भन्नु भनेको H3 छ।
1 प्लस त्यो एचएस
यति भइसकेपछि के गर्नु पर्यो त अब एलसिएम लिनु पर्यो, क्रस मल्टिप्लाई गर्नु पर्यो। सो एलसिएम लिँदाखेरि माथि यस माथि काटिनु पर्यो G1 G2 by yes 1 plus G1 H1 1 plus G2 H2 as it is छ, होल अपन तल एलसिएम लियो 1 plus G1 H1 times 1 plus yes G2 H2 plus त्यसपछि G2 G1 र H3 multiply हुने भयो।
माथिपट्टि काटिहाल्यो बस, माथिपट्टि गइहाल्छ, त्यो वान वान थप्यो त्यो G1 into G2 माथिपट्टि
तलको यो whole term whole term cancel out भयो।
काट्यो
सो हाम्रो RS by sorry CS by RS भन्नु भनेको G1 G2 by this terms, यही नै हाम्रो लागि के भयो त ट्रान्सफर फङ्सन।
G1
लास्टमा CS by RS लेख्नुहोस् अथवा टिएफ ट्रान्सफर फङ्सन लेख्नुहोस्, that is your हाम्रो आन्सर। अब यो के गरेको छ त just term by term multiply गरेर छोडिदिएको मात्रै।
मल्टिप्लाई
यति बुझ्नुहुन्छ यो?
बुझिन्छ।
ल ल त्यसो
यो रिड्युस हो, अरू रिड्युस भइसक्यो।
अब एक्जाम्पल 2 छ।
यो भनेको RS plus minus G1 त्यस पछाडि फेरि
Summing point negative feedback H2 आयो।
G2 plus minus G3 CS minus पछाडिबाट
अब हेरौँ, यहाँनिर एकछिन यो डटेड लाइनलाई नहेर्नु। अहिले हेर्दाखेरि के छ त, यहाँनिर एउटा क्लोज लुप फिडब्याक जस्तो त देख्न त देख्दैछौँ, तर यहाँनिर के छ, यहाँनिर एउटा समिङ पोइन्ट आइथियो। सो यो समिङ पोइन्टलाई हामीले कि त पछाडि फाल्नु पर्यो कि त हामीले अगाडितिर फाल्नु पर्यो, कति जता फाले पनि भयो। अब अगाडि फाल्यौँ भने के छ त, समिङ पोइन्ट छ। समिङ पोइन्ट भइसकेपछि फेरि के त, एउटा फेरि हामीले समिङ पोइन्ट थप्नु पर्यो। त्योभन्दा सजिलो हामीलाई के त, ब्लकभन्दा पछाडि फालिदिनु। सो ब्लकभन्दा पछाडि फाल्नलाई के छ त, यहाँनिरको आउटपुट, यो टेक अफ पोइन्टबाटको आउटपुट के छ त, यहाँनिर आएको भ्यालु H2 जानु पर्यो। That is यहाँसम्म G2 भएको थियो।
C one G2
त्यसपछि हाम्रो के त, यहाँनिर minus आयो, H1 आएको छ, that is G2 minus H1, त्यो टाइम्स के छ त, H2 छ।
G2 minus H1 H1 S
सो त्यही रिलेसन हाम्रो यहाँनिर बाँकी हुनु पर्यो। सो अब हाम्रो अगाडिको एज it is copy, G1सँग as it is copy, summing point as it is। यो समिङ पोइन्टमा यही H2 जुन आइरहेको थियो त्यो ब्लकमा चाहिँ हामीले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ।
G2
यो G2 भयो, समिङ पोइन्ट छ त ठिकै छ।
फालेपछि
यो समिङ पोइन्टलाई यहाँबाट हामीले कति पछाडि पुस गरियो, यहाँ पछाडि पुस गर्दैछौँ भने यो आउटपुट चाहिँ के आउने भयो त, G2 minus H1 times G3 भयो।
G2 minus G2 minus
हामीलाई भेट्नुपर्ने कति हो त, G2 minus H1 मात्रै हुनुपर्ने। सो यो G3 जुन बढी आएको छ मल्टिप्लाईमा, त्यसले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। सो अगाडि एक्जिस्टिङ कति थियो, H2 थियो, त्यसलाई डिभाइडेड बाई के गर्यौँ त, अब G3 गऱ्यौँ भने चाहिँ नि हाम्रो रिलेसन यो यहाँनिर आयो।
H2
यो बुझ्नुहुन्छ कि फेरि भन्नुपर्छ? यो पर्दैन है।
पर्दैन, यो
ओके, ल यति भइसकेपछि अब यति पार्टमा हामीले के देख्यौँ त, एउटा क्लोज लुप कन्ट्रोल सिस्टम देख्यौँ। नेगेटिभ फिडब्याक भनेपछि G by 1 plus GH। अब त्यही कुरा, अब जीको ठाउँमा G3 छ, G3 G3, एचको ठाउँमा H1 छ, त्यसले रिप्लेस गर्नु पर्यो।
H1 त्यो एउटा छ,
So G3 by 1 plus G3 एचले हामीले ब्लक रिप्लेस गऱ्यौँ। फेरि हेर्दाखेरि यहाँनिर के छ त, अब यहाँनिर यो ब्लक र यो ब्लक केमा छ त, क्यास्केडमा छ।
त्यो पनि छ, मल्टिप्लाई गर्दै
क्यास्केड छ भने सिम्पली मल्टिप्लाई गऱ्यौँ। अब मल्टिप्लाई गरिसकेपछि फेरि यहाँनिर के भयो त, एउटा फेरि क्लोज लुप कन्ट्रोल सिस्टम भेट्यो।
एउटा लुप
So close loop control system भेटिसकेपछि के हुने भयो त हाम्रो, अब नेगेटिभ फिडब्याक छ again.
Plus
So this whole times, अब यहाँनिर ट्रान्सफर फङ्सन निकालौँ, यसको ट्रान्सफर फङ्सन के हुने भयो त, G1 by G2 whole upon 1 plus G3 H1 whole upon negative छ भने 1 पोजिटिभ आउनु पर्यो, फेरि G1 by G1 G2 by 1 plus G3 H1 times कति त, अब यो ब्लक feedback भनेको सरी यहाँनिरको ल ओके ल यस H2 by के त G3 use गर्नु पर्यो।
GS G1 G1 1 plus feedback S2 by G3
अब यो टर्मलाई के गर्नु पर्यो त, हामीले क्यालकुलेट गर्नु पर्यो। अब एलसिएम लिँदा यो होल टर्म होल टर्म काटियो, त्यसपछि यो G3 माथि जान्छ होला। सो हाम्रो के भयो त, अनि G1 यहाँनिर कमन लिएर काटियो, that is G2 G3 by 1 plus G3 H1 plus G2 H2 भनेर चाहिँ नि हाम्रो यहाँनिर बाँकी रह्यो।
G1 G2 G3 G2 G3 1 1 काटिदियो।
ल अनि यो टर्मलाई अब के त, यो होल ब्लकलाई यो एउटा ब्लकले रिप्लेस गर्ने भयो।
अब G1 भयो, फेरि G1 त माथि भयो,
So G2 G3 by 1 plus G3 H1 plus G2 H2 भयो। अगाडि के त, अब यो होल समिङ पोइन्टसँग एउटा ब्लकले रिप्लेस भयो, अगाडि G1 आयो, यो केमा आयो त, क्यास्केडमा आयो।
आयो मल्टिप्लाई
क्यास्केडमा आइसकेपछि फेरि मल्टिप्लाई गर्न पाइयो G1 G2 G3 by 1 plus G3 H1 plus G2 H2। अब यति भइसकेपछि फेरि के आयो त, close loop control system with negative feedback. Negative feedback भयो भने फेरि के गर्नु पर्यो त, this by हाम्रो के गर्नु पर्यो त, 1 plus this times HS।
1 plus G G C G S
अब यहाँनिर के छ त, सिङ्गल एउटा वायर मात्र लिएर गएको छ भनेपछि हाम्रो 1, हाम्रो फिडब्याक भनेको 1।
केही छैन, सर्ट 1 भयो।
सो फिडब्याक 1 राख्यौँ, 1ले मल्टिप्लाई गऱ्यौँ,
जिएसए राख्ने चाहिँ के हुन्छ त्यो 1को ठाउँमा आउटपुट जिएस हो त, फेरि सिएस भने सिएस राखेको,
हजुर आउटपुट त सिएस हाम्रो यहाँ चाहिँ सिएस। अब सिएसको रिलेसनै चाहियो नि त फेरि हामीलाई, सिएसै राख्नुभयो भने तपाईँको के हुने भयो त, यहाँनिर सिएस राख्नु पऱ्यो भने त फेरि यता कमन लिनु पऱ्यो, सिएस सिएस कमन लिएर राख्नु पऱ्यो नि त, किनभने हामीलाई आउटपुट सिएस बाई आरएस भनेको बल्ल ट्रान्सफर फङ्सन हो।
सिएस राखेको सिएस
अब सिएसलाई फेरि यहाँ राख्यो भने के त, यो त टर्म यतै आउनु पऱ्यो नि त।
खास एक्चुअल त सिएस हो नि त, अब 1को सट्टा खास सिएस हो त्यो।
यस हो, हो सिएस नै हो, हुन चाहिँ सिएस नै हो। तपाईँको के हुन्छ त यहाँनिर CS by RS equals to G1 G2 G3 whole upon यो टर्म छ, होल अपन यो मल्टिप्लाई गऱ्यौँ, that is 1 plus G3 H1 plus G2 H2 plus G1 G2 G3 times CS हुने हो।
हो।
अझ अगाडि पनि यहाँनिर सिएस भनेपछि अगाडि यसलाई पनि सिएसले मल्टिप्लाई गर्नु पर्यो, यो होल टर्मलाई पनि सिएसले मल्टिप्लाई गर्नु पर्यो।
अगाडि पनि यहाँ
भनेपछि यो क्रस मल्टिप्लाई गरेर सिएस सिएस एक ठाउँ ल्याउनु पर्यो, त्यहाँबाट सिएस कमन लिनै पर्यो, एन्ड then फेरि यता आरएसले मल्टिप्लाई गरेको हुन्छ, बल्ल डिभाइडेड बाई आरएस हुनु पर्यो, अनि कमन लिएको पार्टलाई फेरि के त यतातिर लगेर डिभाइड गर्नु पर्यो। सो अल्टिमेटली गर्दाखेरि त्यहाँनिर आउने भनेको 1 नै आइपुग्छ। गर्ने चाहिँ त्यसरी नै गर्न चाहिँ आउनु चाहिँ 1 नै। सो डिरेक्टली हाम्रो के त एउटा सिङ्गल वायर दिएको छ भने फिडब्याक हाम्रो के त 1 युनिटी भनेर चाहिँ राखिदिए पुग्यो हामीलाई। ल यो बुझ्नुभयो। ल यस्तै इक्जाम्पल 3 हेरौँ।
पछाडिको रिड्युस गरौँ। यसलाई कहाँ सार्नु
यस, यसलाई अब अगाडि सार्यो भने ब्लकमै रह्यो, फेरि यताको पछाडि भयो भनेपछि दुईचोटि सिफ्ट गर्नु पर्यो, अगाडि लग्यो पछाडि लग्यो, एकचोटि हामीलाई सिफ्ट गरे मात्र पुग्यो।
पछाडि यता गर्दाखेरि जी यो यता पछाडि लाँदाखेरि
अहिलेलाई आउटपुट के छ यहाँनिर गएर G3 times sorry होइन G2 minus H2 आउँदैछ।
G3 होइन
यो कता गयो यहाँनिर H1 गयो, R1 S1 भयो यहाँनिर। ल सपोज यसलाई ए मानौँ त, हो केही पनि दिएको छैन भने ए मानौँ है त। सो ए माइनस H2 आउँदैछ, यहाँनिर के छ त ए माइनस H2 भयो। त्यसपछि के त त्यसलाई G3 ले multiply गर्दैछ, के त G3 ले मल्टिप्लाई गर्यो भने बल्ल हाम्रो H3 आउँदैछ रिलेसन।
G3 मल्टिप्लाई
अब यसलाई पछाडि सिफ्ट गरेर सेम त्यही रिलेसन आउनु पर्यो। अघि हामीसँग के थियो त हाम्रो एक्जिस्टिङ भ्यालु दिएको थियो, त्यही भएर हामीले त्यही भ्यालु भन्न यहाँनिर सजिलो भएको थियो। अब यहाँ छैन भने चाहिँ के गर्नु पर्यो त ABCD भनेर चाहिँ एउटा अल्फाबेट लेट गर्यो। अब हामीले के गर्नु पर्यो त यसलाई पछाडि सिफ्ट गर्दैछौँ।
पछाडि सिफ्ट गर्दाखेरि
पछाडि सिफ्ट गर्दाखेरि यहाँनिरको आउटपुट के नै निस्किनु पर्यो त हाम्रो A minus H2 times G3 नै निस्किनु पर्यो। ओके,
G3 आउन पर्यो। त्यो आउनुलाई यता लानुलाई
ल यहाँनिर है, यहाँबाट त हामीले समिङ पोइन्ट अगाडि ए दिँदैछौँ, ठिक छ। त्यसपछि यहाँनिर माइनस H2, यहाँबाट पनि माइनस H2 भयो, ए minus H2 H, हजुर सिधै जी प्रभावी भयो।
H3 by G4 गऱ्यो भने सिधै के गर्नु पर्दैन।
ल यति भइसकेपछि G3 ले मल्टिप्लाई गरेपछि A minus H2 times G3 भयो। यो G4 ले मल्टिप्लाई गरेपछि यहाँसम्म के हो त फेरि इन्टु G4 आउँदैछ। सो अब यो मल्टिप्लाईलाई लगेर के गर्नु पर्यो त त्यो एक्जिस्टिङ ब्लकमा डिभाइड गरिदिनु पर्यो।
त्यसलाई डिभाइड गरेपछि
डिभाइड गरियो, यो आयो।
त्यो भएपछि त्यो लुप बन्यो। त्यो लुप भनेको यो इन्टु त्यो दुइटा जोडियो G3 G4 एउटा बक्स बन्यो फेरि, अनि यसमा फेरि यो फिडब्याक आयो S2, अनि बल्ल यो बन्ने भयो होइन।
यस, G3 G4 भनेको एउटा बक्स बन्यो। यस, यो क्यास्केडमा भयो G3 times G4 भइहाल्यो। अब नेगेटिभ फिडब्याक छ, so G3 G4 by 1 plus G3 G4 times H2 ले चाहिँ नि एउटा सिङ्गल ब्लकले रिप्लेस गर्यो यो होल टर्मलाई हामीले।
G3 G4 1 plus G3 G4 H2 यो एउटा ब्लक भयो फेरि यहाँ बनाउँ, त्यो रिप्लेस भयो माथि HG गयो होइन।
ल
त्यस पछाडि
अब फेरि रिड्युस भइसकेपछि अब यहाँनिर जुन टेकअप पोइन्ट छ यसलाई अब अगाडि लग्यौँ भने दुईचोटि लिएर जानुपर्छ, पछाडि लग्यौँ भने चाहिँ एकचोटि, कुनैमा फेरि अगाडि लिएर जानुपर्ने पनि हुनसक्छ, त्यो चाहिँ हेर्नुपर्छ है।
सँगसँगै लाने पछाडि पछाडि
सो पछाडि लिएर गयो
यसमा त यहाँ ल्याएको फेरि अर्कै भएन, फेरि यहाँ नै सार्नु
अगाडि ल्याउनु पऱ्यो होइन, कुनै केसमा पछाडि पनि त समिङ पोइन्ट हुन सक्यो, त्यो केसमा चाहिँ त्यो फेरि अब जता सजिलो छ जता छोटो पर्छ त्यता चाहिँ लिएर जानुपर्छ हामीले।
पछाडि लगायो फेरि H1, यसको आउटपुट भनेको थियो इन्टु थियो त्यो feedback H3 by G4, यो प्लस माइनस केही पनि छैन भने
सपोज यसलाई ए मान्यौँ भने हाम्रो के त ए टाइम्स G2 आउँदैछ यहाँनिर, यो आउटपुट भनेको के त ए times G2 आउनु पर्यो।
G2 A G2 हो।
सो यसलाई हामीले यहाँसम्म पुर्यायौँ भने पनि त्यहाँबाट के त हामीले एचिभ गर्ने भनेको ए टाइम्स G2 नै हामीले एचिभ गर्नुपर्ने हुन्छ।
त्यो भनेको त्यो त्यो G2 divide त्यो ब्लक हाल्दै गइरहेको थियो,
सो हाम्रो के हुने भयो त यहाँनिर moving summing point ahead of the G1। ए यहाँ चाहिँ फर्स्टमा के गर्यो, समिङ पोइन्टलाई G1 भन्दा अगाडि, ए समिङ पोइन्टलाई अगाडि लगिदियो भने यो टर्म G1 G2 G3 लाई चाहिँ क्यास्केडमा ल्याउन खोजेको छ यो सोल्युसनमा चाहिँ।
उता चाहिँ छैन।
जस्ट के गरियो त summing point ahead of the G1 गर्दाखेरि समिङ पोइन्ट हुन्छ।
भयो हेलो,
यहाँ चाहिँ के गर्न खोजियो त भन्दाखेरि यो जुन हजुर यो समिङ पोइन्टलाई अगाडि लिएर जाँदाखेरि यो ब्लक र यो ब्लक हाम्रो के हुन्छ सबै मिल्छ, हजुर सबै ब्लक।
यसलाई चाहिँ अगाडि सार्यो भन्ने होइन, समिङ अझै हामीले समिङ पोइन्ट नै सार्न मिल्दैन साथी होइन। समिङ पोइन्ट सार्दाखेरि हामीले के गरेका थियौँ,
ल समिङ पोइन्टको कता गयो रोल नम्बर
8 9तिर छ कता समिङ पोइन्ट हो यो हो
यसैमा moving summing point ahead of the block गर्दाखेरि यो अगाडितिर सिफ्ट गर्दाखेरि के छ त यहाँनिर माइनस भनेर चाहिँ नि त्यो टर्ममा चाहिँ नि 1 बाई जी भनेर इन्ट्रोड्युस गर्यो। जुन जी ब्लक मल्टिप्लाई भएको थियो, यो जुन जी ब्लक मल्टिप्लाई गरेको थियो त्यसैलाई डिभाइड गरेर नेगेटिभ फिडब्याकमा लगेर चाहिँ हामीले राखेको थियौँ।
त्यसैलाई
सो त्यही काम गर्नु पर्यो हाम्रो इक्जाम्पल 3मा। ओके, सो समिङ पोइन्टलाई अगाडि लिएर जाँदैछौँ। यहाँनिर H3 by G4 छ।
S2 G4 छ।
सो H3 by G4 हाम्रो एज it is हाम्रो के छ त पोजिटिभ फिडब्याकमा गएको छ, पोजिटिभ फिडब्याकमै गयो। त्यसपछि यहाँनिर जुन हाम्रो H1 छ H1 नै भइहाल्यो। यो G1 पछाडि सिफ्ट भयो, त्यसपछि G2 भयो, G1 G2, अनि हामीसँग कता गयो, अनि यहाँनिर यो जुन G कता गयो, यो G1 छ नि त होइन, यो G1 ले चाहिँ नि हामीले यहाँनिर डिभाइड गरेको छ, that is H3 by कति थियो हाम्रो G4, G4, त्यसलाई फेरि के त G1 ले डिभाइड गरेर चाहिँ यो ब्लकमा राख्यो यहाँनिर।
जीवन पछाडि सिफ्ट भयो, अब ब्याक दिनु पऱ्यो नि त फेरि,
यो चाहिँ अलि रफ भइदियो।
किनभने जीवन अगाडि थप्यो भएर, किन जीवन पछाडि हो, पछाडि थप्यो नि त होइन।
हजुर,
यो कहाँ छ सरी, यो यतै हो, अगाडिबाट यहाँबाट यो जीवन यता गयो, यो गएपछि यो बढी हो, यसलाई चाहिँ हामीले जीवन माइनस गरेर
यो अगाडिबाट यो यहाँ G1 भन्दा पछाडि थियो, G1 भन्दा पछाडि थियो, यसलाई अगाडि यस G1 थपियो। सो G1 थपिएको चाहिँ डिभाइड गर्नु पर्यो। यहाँ चाहिँ G4 times G1 छ।
यो भनेको अब हाम्रो त्यसपछिको ब्लक भनेको
त्यसपछि अब यो भनेको क्यास्केडमा आयो, क्यास्केड भएपछि मल्टिप्लाई भयो, त्यसपछि यो टर्म आयो।
त्यो दुइटा गएको छैन, त्यो मल्टिप्लाई हुन्छ, फेरि सार्नु पऱ्यो
अब फेरि सार्नु पर्यो। अब यसैमा यहाँनिर हेर्दाखेरि के छ त, एउटा हाम्रो क्लोज लुप ट्रान्सफर फङ्सन छ, क्लोज लुप ट्रान्सफर फङ्सन छ भने यसलाई रिप्लेस गर्न पाइयो, फेरि क्यास्केडमा आयो, मल्टिप्लाई गर्यो, फेरि हाम्रो के भयो त यो पोजिटिभ फिडब्याक भयो।
छ पाइयो, त्यो मल्टिप्लाई गर्नु पाइयो, अनि माइनस
अब चाहिँ पोजिटिभ फिडब्याकमा आएको छ यहाँनिर। अनि यहाँनिर अझ यहाँनिर एउटा काम के पनि गरेको छ त, interchanging the two summing points, दुईटा समिङ पोइन्टलाई पनि चेन्ज गरेको छौँ। किन त भन्दाखेरि यहाँनिर अब अहिले हामीले यसलाई ब्लकले यहाँनिर G1 G2 ले मल्टिप्लाई गरेर एउटा रिड्युस गरिसक्यौँ, ठिक छ। तर हाम्रो के त न त यतातिर क्लोज लुप भेट्दैछौँ हामीले, न त यतातिर सिङ्गल क्लोज लुप भेट्दैछौँ अहिलेको लागि। समिङ पोइन्ट हेर्नु त, समिङ पोइन्ट यहाँनिर प्लस हुँदाखेरि के छ ल यस, कि त फेरि यसलाई अगाडि सार्नु पर्यो, यो जुन टेकअफ पोइन्ट छ यसलाई अगाडि सार्नु पर्यो।
समिङ पोइन्ट छ, त्यसले गर्दा टेकअप पोइन्टलाई
अब यत्रो टर्मै ठुलो छ, टेकअफ पोइन्टबाट टर्ममा के त हाम्रो फेरि थप्नु पर्ने होला। सो त्यसको लागि सजिलो के गर्यौँ त हामीले interchanging the positions of two summing points.
त्यो समिङ पोइन्ट चेन्ज गर्दा त गाह्रो हुन्छ त फेरि।
होइन, समिङ पोइन्ट त हाम्रो सिम्पल छ नि। समिङ पोइन्टको रुल नम्बर कता 11 मा के कतिमा थियो यहाँनिर। ल इन्टरचेन्ज गर्दा के छ त, एज it is summing पोइन्टलाई अगाडि पछाडि, जस्तै यो अगाडिको हेर्नु त प्लस माइनस वाला टर्म पछाडि गयो, प्लस माइनस प्लस प्लसको टर्म प्लस प्लस भयो, पोजिसन मात्र चेन्ज भयो, इनपुट त्यसको लागि जे थियो त्यही नै करेस्पोन्डिङ।
पोजिसन मात्र चेन्ज भयो
यहाँनिर पोजिटिभमा जेड थियो, पोजिटिभमा जेड लिएर गयो, नेगेटिभमा वाइ थियो, नेगेटिभमा वाइ लिएर गयो।
भने यसको त पोजिसन मात्र चेन्ज हुन्छ, अरू के पनि गर्नु परेन।
यस, अरू केही गर्नै परेन, आफ्नो इनपुट सहितै लगेर यसलाई चेन्ज गर्नु पर्यो। सो ल यहाँनिर यो पोजिटिभ पोजिटिभ अगाडि गयो, नेगेटिभ पोजिटिभ होला पछाडि आइदियो।
भनेपछि एकपल्ट हेरौँ है त, यो होइन पछाडि आयो होइन, त्यो अनि
यहाँ नेगेटिभमा H1 आउनु पर्थ्यो, H1 लगेर जोड्यो,
H1 गयो, त्यहीँ पछाडि नै बस्यो, यसको यहीँ गयो, के गर्ने भयो
केही गर्नै परेन, जस्ट पोजिसन मात्रै सिफ्ट गर्ने।
यो भएपछि अब हाम्रो बच्यो भनेको यसको क्लोज लुप बन्यो,
यो यस क्लोज लुप बन्यो, क्लोज लुप बनेर त्यसलाई रिप्लेस गर्न पाइयो। अब के छ त हाम्रो G1 G2 by कता गयो त 1 plus H1 times G1 G2, कता गयो G1 G2 by 1 plus G1 G2 times H1 भनेर रिप्लेस गर्यो। त्यसपछि जुन माथिको H3 by G1 G4 थियो त्यसैलाई माथि तल लेखेको मात्रै हो।
त्यो त
अब अगेन के बन्यो त यो close loop control system but with के त यो चाहिँ पोजिटिभ फिडब्याकको भयो।
बढी माइनस
सो पोजिटिभ फिडब्याक बनिसकेपछि के गर्नु पर्यो त यहाँनिर फर्मुलामा चाहिँ माइनस आउनु पर्यो। सो फर्मुलामा माइनस राख्नु पर्यो, यहाँनिर माइनस आउनु पर्यो, फेरि क्यालकुलेट गर्नु पर्यो यसलाई।
त्यति छ।
यस, अब अघि चाहिँ हामीले यहाँनिर कहाँ गर्दै थियौँ भन्दाखेरि यो पोजिसनमा पनि तपाईँले अब इफ समिङ पोइन्टलाई यसलाई अगाडि अथवा यो टेकअप पोइन्टलाई यता पछाडि पुस गरेर यहाँनिर इन्ट्रोड्युस गरेको भए पनि हुन्थ्यो, तर यहीँनिर अलरेडी हाम्रो ट्रान्सफर फङ्सन अलि बल्की आउन जान्थ्यो, ट्रान्सफर फङ्सन झन् बल्की आउँथ्यो, रङ हुने चाहिँ हुँदैन, फेरि लामो मात्र हुँदैन, अरू केही पनि होइन।
त्यो त लामो मात्र हुनु के
सो हाम्रो आउट अफ 11 रुल्स जुन चाहिँले छिटो एन्सर दिन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने मात्र हुन्छ।
ठिकै छ, कहाँ लाउने भन्ने चाहिँ थाहा हुनु
हजुर, आजलाई चाहिँ यति नै तिनवटा इक्जाम्पल गराएको। हाम्रो भनेको रेफरेन्स लिएको भनेको यही 5-6वटा बुकहरूबाट छ। सबसे बेस्ट भनेको त अब हाम्रो लागि असन साहित्य हुन्छ।